हाम्रो कमेडी काइला बाजेको घर हो। अब हाम्रो कमेडी काइला बाजे बाहिर निस्किँदै हुनुहुन्छ साथीहरू। बाजे निस्किनुहोस्।
सबैजनालाई नमस्ते। अब मेरो आजको दैनिकी कामकाज, मैले दिन कसरी गुजारिराखेको छु तपाईँहरू हेर्नु।
साथीहरू, हजुरबा चाहिँ जहिले पनि बिहान बिहान काम गर्न जाँदाखेरि हाम्रो अरूले साथ नदिए पनि हाम्रो बाजेलाई चाहिँ कालेले चाहिँ साथ दिन्छ। यो पछि पछि हिँडिरहेछ, साथ दिइरहेछ।
यो चाहिँ मेरो साथी है, यो चाहिँ मेरो साथी ट्याक्क मजा गए पनि पछि पछि लाग्छ यो।
हेर्न सक्नुहुन्छ कति पछि लागिरहेछ।
बोल्न नसके पनि यसलाई मान्छेको कुरा चाहिँ ट्याक्कै बुझ्छ है। काले यता। साथीहरू, राप्ती सोनारी गाउँपालिका वडा नम्बर 8 को यो प्लटिङ नयाँ बस्ती टोली सँग हरेक चिजका चराहरू छन्। हाँस छ, चाइनिज हाँस, त्यसपछि कुखुरा लोकल, त्यसपछि ऊ पनि छ लौकाट, लोकल परेवा, लक्का परेवा, भुइँ परेवा, सब चिज छ। परेवाबाट दसैँ तिहारको बेलामा त्यही हो 25-30 हजारको बिक्री हुन्छ। यसमा चाहिँ कुखुरा र हाँस लौकाट बस्छ। यसमा चाहिँ परेवा बस्छ। यसमा परेवाको यहाँ छ परेवाको। कुखुरा खोलिदिनुपर्छ। काले सर। आहा, परेवा यहाँ पनि लौकाट। अब मैले यहाँको हाँस खोल्छु, यहाँको परेवा।
के छ यसमा बाजे?
लक्का परेवा।
परेवा?
हेर्नलाई यति तलबाट फेरि यहाँ तलबाट सिधै माथि यहाँ परेवाको खोरभित्र जान्छ नि। यहाँ है तिनवटा पारेछ सुन्दरीले, कालीले चाहिँ चारवटा पारेछ यहाँ। यस्तैमा बच्चा निकाल्छ यिनीले। यो परेवाको होइन, कुखुराको हो, कुखुराको अन्डा यो। यहाँ यस्तरी बस्छ यी परेवाहरू। यहाँ पनि रहेछ, यहाँ पनि बच्चा निकाल्ने बेला भएर रहेछ। यी यहाँ छ यी यसरी। त्यसपछि यहाँ है परेवाको त यहाँ छ राम्रो झन्। यहाँ त यहाँ यसरी समात्त यहाँभित्र खोर यसरी बनाउनु पर्छ। यो बच्चा हो है, यो फेरि प्योर बच्चा हो। यसको रेट 5000 हो। यसरी बिसुन सुकाए जस्तै सुकाउँछ अन्डा। मैले चाहिँ मेरो दैनिकी काममा कुखुरालाई दाना हाल्ने, कुखुराको खोर सफा गर्ने, यताउता सब सकेर अब म हिजो पानी पर्यो, अब बर्खाले चाहिँ च्यालेन्ज दिइराखेको कारणले अब हामीले के भन्छ वार्षिक खेतीको लागि तयारी गर्नुपर्ने हुन्छ। वार्षिक खेती भनेको हाम्रो धान खेती हो। धान खेतीलाई चाहिँ हामी धेरै प्राथमिकता दिनुपर्ने हुन्छ। एक महिना अगाडि बिउ राख्ने, खन्ने, जोत्ने सब गरेर लास्टमा हामीले के गर्ने बिउ राख्ने कार्यक्रमको लागि जोत्न जाँदैछु म अहिले। जोत्न जानुभन्दा पहिला हेर्नुहोस् गाइस, तपाईँहरूले भन्नु होला होइन, हाम्रो जङ्गल आगलागीले विनाश भयो भनेर भन्नु होला होइन। त्यसको लागि जङ्गल जोगाउनलाई एउटा तरिका छ। हेर्नुहोस् है, तपाईँले चाहिँ गाई पाल्न बहुत अल्छी मान्नुभयो, भैँसी पाल्न अल्छी मान्नुभयो, तपाईँको खेतबारी धेरै छ होइन, मल छैन, के गर्ने होला, कसरी गर्ने होला, मल किन्न पनि पाइन्न, गाई गोरु पनि सबैले पाल्न छोडे भनेर भन्नु होला। तपाईँ युरिया मात्रै हाल्नुहुन्छ होला, युरियाले तपाईँलाई धेरै असर गर्छ। त्यसको सट्टामा हाम्रै गाउँघरमा, हाम्रै वन जङ्गलमा यस्तो राम्रो मल छ कि यसले जग्गालाई यस्तो राम्रो बनाइदिन्छ, एकदम फुटफुराट बनाइदिन्छ, राम्रो मसिनो बनाइदिन्छ। मल पनि यति राम्रो हुन्छ। तपाईँले दुईटा कामलाई फाइदा गर्छ, एक आफ्नो खेतबारीलाई, दोस्रो जङ्गल जोगाउनलाई। जङ्गल जोगाउनको लागि के त त्यहाँको स्याउलाहरू हेर्नुहोस् यसरी ल्याउनुपर्छ, यी यसरी ल्याइदिने, यसरी ल्याइदिने। तपाईँले चाहिँ यो ल्याएको स्याउलालाई टक्क बारीमा मजाले फिजाइदिने, फिजाएर चाहिँ त्यसलाई मजाले जोत्नुभयो भने मलको यति राम्रो काम गर्छ। यो त हाम्रो खेर जाने हो नि त, जङ्गलमा यस्तै पऱ्यो भने त यसले चाहिँ आग लागि हुन्छ, जङ्गल विनाश गर्छ। त्यसबाट जङ्गलबाट फैलेको आगो गाउँघरमा आयो भने गाउँलाई पनि सखा पार्न सक्छ। अहिलेको सालमा तपाईँले थाहा पाउनु भएको छ होला, धेरै ठाउँ आग लागि भयो, धेरैका घर गोठहरू जले, धेरैका गाई भैँसी पशु चौपाया मान्छेहरू जलेर चाहिँ उहाँलाई एकदम दुःखद घटनाहरू सुन्नु परेको छ अहिलेको सालमा। तपाईँले त्यो दुःखद घटनालाई जोगाउन, त्यसपछि आफ्नो खेतबारीमा राम्रो गर्नको लागि तपाईँले गाई गोरु पाल्न अल्छी मान्नुभयो, बाख्रा पाल्न पनि अल्छी मान्नुभयो, केही गर्न सबै अल्छी लाग्यो भने चाहिँ तपाईँले यो विधि अपनाउनुहोस्, यस्तो राम्रो खेती हुन्छ। नभए त हेर्नुहोस्, हामीले चाहिँ थोडा मकै छरेका छौँ, त्यसलाई चाहिँ हामीले यही विधिबाट मकै छरेका छौँ। त्यो मकै पनि तपाईँहरूलाई म देखाउँछु, आउनुहोस् है। हेर्नुहोस्, तपाईँले भन्नुहोला यो सुकेको स्याउलाले बहुत नष्ट गर्यो भनेर भन्नुहोला। जङ्गलमा नष्ट गर्छ, ठिक छ, हामीले उपयोग गर्न नजानेपछि नष्ट गर्ने त भयो नि। त्यस कारणले हामीले पनि त वैकल्पिक उपायहरू रच्नु पर्यो। पहिला जङ्गल विनाश हुन्थेन, किनकि सबै गाउँलेहरू जङ्गलमा जान्थे, घाँस दाउरा काट्ने स्याउलाहरू सबै घरमा आउँथ्यो। अब घाँस दाउराहरू काट्न छोडिसके, घरमा चुलो ग्यास बाल्छन् होइन, घाँस भन्ने कुरो भोग्नै सक्दैनन् आजभोलिका मान्छेले। त्यही भएर ख्वाक्क प्वाक्क पात्ने हग्ने मात्रै काम गर्छन् तिनीहरूले। पेटमा खाने, ए दुनियाँभरि किडनी फेल भयो अनि ब्लड क्यान्सर भयो भनेर दुनियाँका रोगहरू उत्पन्न हुने चिजहरू मात्रै खाइराखेका छन्। राम्रो खाने भन्छन्, सुई लागेका काँक्रा किरौला तरकारीहरू सुई लागेका खान्छन् होइन। अब चाहिँ त्यसको लागि के छ त हेर्नुहोस्, यहाँ तल स्याउला हेर्नुहोस्, यी यहाँ मकै खेती कस्तो राम्रो छ हेर्नुहोस् त, यी मकै खेती छ होइन। अब यो स्याउलाले के गर्छ त, तपाईँले 5चोटि पानी चार्ने ठाउँमा एकचोटि पानी चारे पुग्छ। तपाईँले एकचोटि पानी चार्नलाई के गर्नु, एकचोटि पानी चारिदिनुहोस्, त्यसको माथि स्याउला हालिदिनुहोस्, यो चिस्यान कहिल्यै हट्दैन। मकैलाई मल पनि हुन्छ, चिसो पनि हट्दैन। ट्याक्कै थोपिदिनुहोस्, यसले सिधै सूर्यले जमिनलाई तापक्रम दिन सक्दैन। स्याउलाको माथि दिन्छ, स्याउलाभन्दा तल जमिन हुन्छ। मकैलाई पनि धेरै फाइदा गर्छ। हेर्नुहोस् कस्तो राम्रो मकै छ, पुरै हेर्नुहोस् मकै हेर्नुहोस् है। ए त्यहाँ रमाइलो खेती। यहाँ त लस मकै खाने चाहिँ भइसकेको छ है। अब मकै खाने चाहिँ भर्खर कोसा फाल्दैछ, यहाँ कोसा भर्खर यी कोसा फाल्दैछ भर्खर। अब चाहिँ 15-20 दिनमा ट्याक्कै खाने हुन्छ। पोलेर खानेलाई चाहिँ यहाँ स्वागत छ है, पोलेर खानेलाई स्वागत छ यहाँ। मलाई जोत्न दिन्छन् काकु यिनले, जोत्न दिन्छन्? खै ल्याउनु। अब म जोत्नतिर लाग्छु। आफू त किसानीको छोरो, सहर मनै पर्दैन, तपाईँलाई थाहा छँदैछ होला। प्रायः जसो म गाउँ घर जङ्गलको मात्रै हालिराखेको हुन्छु होइन, किनकि मलाई सहर भनेको फिटिक्कै मन पर्दैन।
हजुरबाको चाहिँ अब काम हुँदैछ साथीहरू।
गाउँले जीवन यस्तै हो साथी, जोत्ने खन्ने। अब बर्खा लाग्न लाग्यो होइन, गाउँघरले रोपेको सहरियाले खान पाउँछ त। गाउँको अनाजहरू सहरियाले किनेर खान्छ नि त। अनि गाउँलेले नै रोप्न छोड्यो भने सहरिया कसरी बाँच्छ? सहरियाहरू भन्छ सहरमा जाँदाखेरि हेर त पाखेले कस्तो कपडा लगाएको भन्छ। जस्तो कपडा लगायो भने पाखेले नरोपेसम्म त्यसले खान पान्न के रे, हो कि होइन त?
हो,
हाम्रो जिन्दगी त यस्तै हो, अर्ग्यानिक चिज खाने हो, अर्ग्यानिक चिज लगाउने हो। मैले त जसो तसो अहिलेसम्म जोतेरै खाइराखेको छु, मभन्दा पछाडिको त के के गर्छ थाहा छैन। चल चल रे रे तक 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 रे चल गीत गाउनुहुन्छ?
गीत गाउन हजुरबा।
के अरे? गाउनु।
गाउँले जीवन हलो र कोदालो, जानै पर्छ दाउरा घाँस गोठालो, म त परे गाउँले हजुर। यस्तै छ हजुर। अहिले नास्ता पनि आउँछ होला, खै त आज त थोरै छ। अनि हाम्रो गाउँमा हाम्रो एकजना काकु हुनुहुन्छ क्या, चौधरी काकु, उहाँसँग म चौधरी बात मार्छु। काकु यहाँ आइत। बिहानक नास्ता कहाँ कठै चौधरी भाषा?
बासी।
बासी। बासी खाइलो कि नहीं?
कहाँ खाइबो हो?
अब्बै खाइन हो, अब्बै आइत। हाँ, दोपहरी खाना कहाँ कठै? कलुवा।
कलुवा।
कलुवा?
कलुवा।
खाना कलुवा।
बासीलाई कि कहिले साँझकोलाई?
बिहानको लागि बासी।
कलुवाको कहिलेको?
अहिले भात खाने।
अहिलेको भात खाने चाहिँ कलुवा भन्दो रहेछ थारू भाषामा। अनि साँझको चाहिँ के अरे कर्नी, साँझको चाहिँ कर्नी चौधरी र थारू भाषामा चाहिँ यस्तो रहेको छ हाम्रो भाषा।
मिज्नी।
मिज्नी सुन्नुभयो नि, मिज्नी।
जिन्दगी त गाउँलेकै ठिक हुन्छ हौ, कहिले दुःख कहिले सुख यस्तै हो होइन? जोत्ने खन्ने हो। तर मलाई त यस्तो लाग्छ कि एक हल गोरु या राँगा तराईमा एउटा भैँसी पाल्ने मान्छेलाई भोको पेट नाङ्गो छाती गरेर कहिले हिँड्न पर्दैन जस्तो लाग्छ। गाउँले मान्छेलाई सुख कहाँ हुन्छ र? यस्तै त हो नि। मल फाल्यो, घाँस काट्यो, दाउरा काट्यो, दिन जान्छ रात जान्छ, गाउँलेहरू बुढो भएको थाहै हुँदैन। यस्तै हो नि, होइन र?
हो।
अहिले जोत्ने एक घन्टा जति, तर खानालाई चाहिँ यति टेस्टी हुन्छ नि गाउँलेहरू, यति मिठो मिठो खान्छ नि, अर्ग्यानिकहरू बनाउँछ, बजारमा जस्तो दुनियाँभरिको मसला हालेको, दुनियाँभरि केमिकल हालेको, के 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 हालेको खाना थोरै खान्छ त गाउँलेहरू। गाईको गोबर हेर्नु न, यो छुनलाई सरियार कस्तो घिनाउँछ, छि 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 गु भन्छ क्या। गाईको गोबर देख्यो भने गु भन्छ। हाम्रो त यसमा फल्छ कस्तो राम्रो धान। तपाईँलाई म धान गोर्ने बेला पनि देखाउँला यो खेतको नि। त्यसपछि धान फलेको काट्ने बेला पनि देखाउँछु नि, मैले देखाउँछु। ए मलहरू यसरी हाल्नुपर्छ। हामी युरिया त्यति हाल्दै हाल्दैन, माटो यति कालो छ यी, ए यति कालो माटो छ यी। लगभग आजको भिडियो चाहिँ अन्तिम नै भएको घोषणा गर्छु र सबैजना साथीहरूले अब आउने नेक्स्ट भिडियो, नेक्स्ट भ्लग अथवा तपाईँ कसरी बुझ्नुहुन्छ त्यसलाई चाहिँ राम्रोसँग हेरिदिनु होला। यो भिडियो, यो भ्लगलाई चाहिँ like, subscribe, watch. Okay, see you next vlog.
Share गर्नु।
अनि सेयर पनि गर्नु होला सबैजना साथीहरूलाई, कतिजनालाई मनपर्छ होइन, सेयर गरिदिनु होला। अनि तपाईँ हाम्रो माया प्रेम सेयर, लाइक, कमेन्ट अनि वाच यही नै हो। भेट त हाम्रो कहिले हुन्छ कहिले, तर हाम्रो सम्बन्ध चाहिँ युट्युब, फेसबुक, भाइबर, टिकटक, देश विदेश विश्वमा रहने सबैजनाले हामीले यसरी नै माया प्रेम गाँस्नुपर्छ है त। भेट अर्को उसमा हौला, अहिलेलाई बाई।